हेलो साथीभाइ, फेरि पनि आज नयाँ दिन र नयाँ ब्लगको साथमा हजुरको भाइ उपस्थित भइसकेको छ। र आज चाहिँ भनेदेखि हजुरको भाइ चाहिँ एकदमै अघिदेखि नै मेसिन कोट्टाको कोट्टाकै कोट्टाको कोट्टाको गरेर अहिले चाहिँ फाइनली जोडिसकेको छ है त साथीभाइ। हिजो अस्ति फाँड्दै गर्दा चाहिँ डिस्टर्ब दिएको यो मेसिनले चाहिँ यसलाई चाहिँ कोट्टाइ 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 आज चाहिँ ठिक पारेको छ। यसको कार्पेटरहरू सफा गरेँ है, यसको अलिअलि यताउता एयर फिल्टरहरू सफा गरेँ। अब चाहिँ स्टार्ट गर्नु आँटेको है त। कहिले काहीँ चाहिँ म चाहिँ यस्तै हुन्छ क्या, के गरौँ भन्छु, अलिकति टाइम वेस्ट भइहाल्छ यसो मेसिनहरू बनाउँदै। अब अलिकति बनाउँदै सफा गर्दै चलाउनुपर्छ नि त है। यसको कार्पेटरमा चाहिँ मैला आएछ होइन, त्यसै कारण चाहिँ मैले यसलाई सफा गरेर रेडी है। अब यो सफा गरेर रेडी गरेँ, अब स्टार्ट चाहिँ गरेको छुइनँ, अब स्टार्ट गर्ने है। स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हल्का भिडियो पनि स्टार्ट गरेको पनि धेरै ढिलो भयो। म चाहिँ अघिदेखि बनाउँदै गर्दा नै भिडियो बनाउँछु सोचेको थिएँ कि, तर अब बनाउनुको ध्यानमा चाहिँ भिडियो गर्नु बिर्सेछ है। अनि चाहिँ देखाउँदैछु अहिले तपाईँहरूलाई है। यो अब स्टार्ट गर्दैछु है त म। ल त साथीभाइ, अब चाहिँ यसलाई स्टार्ट गरेर देखाउँछु है त तपाईँहरूलाई। यो आज मेरो दिनभरिको मेहनत चाहिँ अब कस्तो भएछ है, स्टार्ट भएपछि चाहिँ हेरौँ। अब सबैभन्दा पहिला चाहिँ अलि यसको पम्प खेलाउनु पर्ने हुन्छ, यसमा तेल दिनुपर्ने हुन्छ नि त है। स्विच, यसको चाहिँ एक्सिलेटर अलिकति बेसी भएछ कि, घटाइहाल्छु ल। मैले चाहिँ यति मेहनत गरेको चाहिँ खेरो गएन है साथीभाइ, अलिकति एक्सिलेटर के बेसी भएछ त्यो चाहिँ मैले घटाइदिएँ है टेस्टरको मद्दतले है। र अब चाहिँ बन्द गरिदिएको नि, हल्लाले गर्दा त्यस्तो खास सुन्दैन क्या, हल्ला बेसी भयो भने यहाँ गरेर आवाज हुन्छ है। र मेरो मेसिन चाहिँ फाइनली भयो है आज। अब यो उधो लानु परेको भए त कति खर्च हुन्थ्यो नि त होइन। अब म चाहिँ प्रायः जस्तो यस्तो चाहिँ आफै नै सफा गरेर यताउता हुनु चाहिँ बेसी खर्च त केही हुँदैन, तर फिटरले एक्सर्साइज बेसी खर्च ल्याउँछ नि त होइन, तपाईँहरूलाई थाहै भएको कुरो हो नि त होइन। फिटरहरूले बिना बित्थामा खर्च लिइहाल्छ होइन। अब यो खासै चाहिँ के भएको थिएन, एयर फिल्टरमा अलिक चलाउँदा चलाउँदा अब धुलोहरू पसेर क्या मैला हुन्छ नि क्या, त्यो चाहिँ अब तल लगेर गयो भने त आफ्नो दिन पनि गयो हो, गाडी भाडा पनि लाग्यो, तल फिटर चार्ज पनि लाग्यो, अन्त नानाभाँती खर्च देखाउँछ फेरि है। थाहै छ नि तपाईँहरूलाई होइन कस्तो खर्च देखाउँछ अब फिटरकोमा पुगेपछि त। अब आफै गऱ्यो भने भइहाल्छ नि, तपाईँहरू पनि सकिहाल्नुहुन्छ है। जसले यो मेसिन चलाउँछ नि त्यो चाहिँ प्रायः जस्तो मेसिन चलाउने मान्छेले चाहिँ प्रायः जस्तो आफै सिकेको हुनुपर्छ है यो कुरो चाहिँ। र अब म त अब तपाईँहरूलाई थाहै छ जुगारो भए है, जुगाड गरिहाल्छु कतिवटा कुरोमा चाहिँ, तर यसमा चाहिँ जुगाड गरेको होइन, सफा चाहिँ गरिदिएँ मैले है। र अब म चाहिँ आज चाहिँ फान्नु जाँदिनँ, किन भन्दा चाहिँ आज मेरो अलिकति सब्जी बारीमा काम छ है। त्यो अस्ति लगाएको कोपी तपाईँलाई थाहै छ नि होइन, त्यहाँ चाहिँ अलिकति कमिलाहरू लाग्दैछ कि हेरेर पानीहरू हालेर हेर्नुपर्ने छ कसो कसो के हुँदैछ है, त्यो तपाईँहरूलाई पनि देखाउँछु अहिले है। र अब मेसिन चाहिँ फाइनल रेडी भयो है। र विशेष चाहिँ यो मेसिन चलाउनेहरू सबैजनालाई मेसिनरी चिज जुनै पनि है, पहिला चाहिँ हामीले स्टार्ट हुनु बित्तिकै चाहिँ एकछिन चाहिँ एक्सिलेटर चलाएर नहाल्नुहोस् क्या, स्टार्ट गर्नुहोस् र एकछिन राख्नुपर्छ त्यसलाई चाहिँ अलिकति इन्जिन तातिने हुनेसम्म मजाले त्यसको भित्रको ओइल चाहिँ मजाले अब पिस्टनमा आउनेसम्म चाहिँ हामीले मतलब इन्जिन तातिनेसम्म चाहिँ हामीले मेसिनलाई चाहिँ एकछिन स्टार्ट गरेर छोड्नुपर्छ है, तब चाहिँ मेसिनको लाइफ राम्रो हुन्छ। यो चाहिँ मैले किनेको चाहिँ अब सबैले अब 45,000हरू 50,000हरूको मेसिनहरू किन्छ होइन, यो चाहिँ मेरो कतिमा होइन 12,000 मात्रै लागेको यो मेसिनको दाम चाहिँ होइन। मान्छेले भन्छ खप्दैन भन्छ नि, तर मैले चाहिँ अहिलेसम्म चलाएको यही म एक्लै हातमा पनि होइन, मेरो भाइले पनि चलाउँथ्यो मैले पनि चलाउँथेँ यसलाई है। मैले चाहिँ 6 वर्ष जस्तो भइसक्यो यो मेसिन है, हेरिहाल्नुहोस्। अब यसको यो कतिवटा त भाँचेर अब ए तपाईँहरूले हेर्नु सक्नुहुन्छ है, कतिवटा त जुगाड लगाइराखेको छ। अब 6 वर्ष अगाडिको मेसिन हो यो, यी भाँचेर डन्ठा लगाइराखेको छ है, यो जुगाड हो साथीभाइ हो। अन्त योहरू छिनेर यस्तो बनाइदिइराखेको जुगाडहरू है। अब यो बोक्नेहरू सबै जुगाड हो। अब तै भए पनि अब जोगाएर चलायो भनेदेखि चाहिँ अब काम दिन्छ है। अब यो पनि यसको होइन, मैले यो पनि फाल्टो लगाएको है, सबै जुगाडहरू बनाएर लगाएको।
अन्त आजभोलि चाहिँ मैले अलिकति मोडिफाई गरेको, यो पनि यसको होइन अर्कै मेसिनको, मैले यो दोकानमा गएर लिएर आएर यसको भित्र अलिक एक दुई मोडिफाई गरेको छु एक दुईवटा चाहिँ। यसै गरेर चलाउनुपर्छ नि त होइन। र मेसिन चाहिँ अब मेसिनरी चिज जुनै पनि त्यस्तै हो, अब आफूले चलाउनु जानेको छ, आफूले अलिअलि बनाउनु जानेको छ भने चाहिँ त्यसलाई अलिअलि सफा सुफा गर्दै चलायो भने चाहिँ राम्रो लाइफ लामो हुन्छ। नत्र भनेदेखि तपाईँले 50,000 छोडेर लाखै रुपियाँको मेसिन ल्याउनु भयो भने पनि त्यही हो, चल्ने त त्यति नै हो साथीभाइ हो। यसले नि झार फान्ने हो, झारै फान्ने त हो, 50,000कोले पनि झारै फान्ने हो, 10,000कोले झारै फान्ने हो साथीभाइ हो। त्यसै कारणले चाहिँ नि क्वालिटीले हुँदैन, आफ्नोमा हातमा हुनु जतन चाहिँ हुनुपर्छ साथीभाइ, दामले चाहिँ केही गर्दैन है त। अनि चाहिँ अब त्यस्तै हो है। अब मेसिन जुनै पनि ल्यायो भए पनि तपाईँहरूले अलिकति त्यसलाई जतनले चलाउनु भयो भनेदेखि चाहिँ राम्रो हुन्छ। अझै सक्दो चाहिँ तपाईँहरू एकैजनाले चलाउनु भयो भने चाहिँ मेसिन राम्रो हुन्छ, थुप्रोको हात परेन भने चाहिँ अझै खप्छ है त। त्यो त सबैलाई थाहै भएको कुरो। ड्राइभर पनि एउटा ड्राइभरको हातमा चाहिँ गाडी धेरै लामो टिक्छ हो कि होइन भन्नुहोस् त। अनि थुप्रो ड्राइभर भयो भने त्यो गाडी त अब थाङ्ना भइहाल्छ नि त होइन। ल यस्तै हो साथीभाइ हो आजको है स्टार्टिङ। अब तपाईँहरूलाई अलिक भाषण दिएको जस्तो लाग्यो होला है। अनि अब त्यस्तै भइहाल्छ है कामहरू। अब स्ट्यान्ड पनि लिएको थियो तपाईँहरूलाई देखाउनु लागि है। यो चाहिँ विशेष चाहिँ यो बेसी यो स्ट्यान्डको चाहिँ म युज गर्दिनँ। यो स्ट्यान्ड चाहिँ केमा युज हुन्छ भनेदेखि जब मेरो जुगाडु भिडियो हुन्छ नि त्यसमा चाहिँ एकदमै बेसी काम दिन्छ यसले चाहिँ। यो चाहिँ जुगाड भिडियोको लागि हो, बेला बेला मात्रै यसलाई युज गर्छु, नत्र भने यो यतै बसिरहन्छ है। यो जुगाड भिडियो बनाउँदा मात्रै युज गर्छु। र आजको दिन चाहिँ यस्तै छ, चिसो चिसो छ है दिनहरू चाहिँ। र म चाहिँ अघिदेखि त्यो मेसिन कोटाकोले गर्दा अलिक जाडो पनि भइरहेको छु, हुडी लगाएर जम्पर लगाएर बसिरहेको छु है। अब योहरू पनि जुगाडै हो, सबै जुगाडै जुगाड छ है साथीभाइ। यो अब काठको फेउरी धान चलाउनुको लागि, धानलाई यताउता सुकाउँदाखेरि बिस्कुन सुकाउने। र साथीभाइ अस्ति चाहिँ नि म बिहानै नि र चाहिँ बिहानै तोदे निस्किँदै थिएँ होइन, उ तल चाहिँ पुरा शीत पर्छ नि आजकल बर्खा हिउँदोमा चाहिँ होइन। उ तल पुग्दाखेरि त दुबोमा प्लित्तै चिप्ल्यो कि, हाम्रो बाटो त त्यस्तै दुबै दुबै छ नि त होइन, प्लित्तै चिप्लेर चाहिँ नि हेर्नु नि इन्डिकेटर चाहिँ ट्वाक्कै भाँचेर फुटिगयो होइन। अब मेरो जुगाड चाहिँ आजकलदेखि साह्रै बेसी भएको जस्तो लाग्न थाल्यो है, जुगाडले टालिदिएको यहाँ बोराहरू छ हेर्नुहोस् त अब यहाँभित्र हो फुटेर अब बाइकको गति चाहिँ अब हेर्नु नि यस्तो भइरहेको छ आजकल। जुगाडु भाइले चाहिँ बेसी जुगाड गरे जस्तो लाग्न थाल्यो अब चाहिँ बाइकहरू यी खडेछ होइन, टालटुल गरेर। अब यो इन्डिकेटर अब पाउँदा यो चाहिँ अब एउटा सेटमै किन्नुपर्छ है, यसको दामै कम्ती छैन होइन, यो चाहिँ ओरिजिनल हो नि त। अन्त यो चाहिँ किन्नुभन्दा त बरु लाइट त बल्दै थियो, बल्ब जलेको थिएन। अन्त चाहिँ मैले चाहिँ लिएर टालेर फुटेर गएको बोराहरू हालिदिइरहेको थिएँ, यहाँ चाहिँ टालिँदैन, यहाँतिर चाहिँ बोराहरू हेर्नु नि। अब मेरो जुगाड चाहिँ हेभी आजकलदेखि चाहिँ आफैलाई पनि बेसी भएको जस्तो लाग्न थाल्यो है। अब यो सिन्टेक्सहरू अस्ति मैले टालेको है, यो के गरेको यो त कसको काम हो ब्लेडहरू हेर्नु त। यो सिन्टेक्स त अस्ति फुटेको थियो नि त यहाँनिर, त्यो टाले है। यो दुलो फाटेको थियो, यसलाई पनि बुच्चाएको छु होइन। यहाँ कता गयो, यतापट्टि पो रहेछ। यो दुलो चाहिँ अब यहाँ डल्लै यस्तो चिराई चिरा भएको थियो है, यसलाई पनि मैले जाली लाएर मजाले चारपट्टि जाली लाएर चालिदिएको छु, मजबुत अब ठिक्कै दुलो छ है। अगर यो दुलो बुच्चाउनु पनि सक्छ हामीले चाह्यो भनेदेखि चाहिँ है त। अब अहिले यो दुलो चाहिँ मलाई बुचाउनु छैन होइन, मलाई दुलो चाहिरहेको छ, त्यसै कारण दुलै राखेको छु है। यदि हामीलाई चाहिएन भने त्यो बुचाउनु पनि सक्छ, पानी लिकेज नहुने गरी बुचाइदिनु सक्छु म है। र अहिले चाहिँ भनेदेखि म सब्जी बारीमा आएँ त। र सब्जी चाहिँ अब यस्तै छ, फल्नु चाहिँ फलेको छैन, बोट चाहिँ यत्रो आइरहेको छ, कोही कोही चाहिँ मर्दैछ हौ। मरेको मतलब त्यो अस्ति मृगले खाएको चाहिँ त्यो मर्दै रहेछ है, अरू त सबै ठिकै छ। त्यो मृगले खाएको चाहिँ कुनै के भयो। अन्त उता छेउतिर चाहिँ के हुँदैछ, कमिला लाग्दैछ के हुँदैछ, त्यो पनि तपाईँहरूलाई देखाउने छु है त। र यहाँतिर चाहिँ योहरू चाहिँ कुनै के हुँदैछ, अस्तिदेखि बिचार्दैछु मर्दैछ, ए जरै छैन रहेछ, के भयो, कमिला चाहिँ छैन, पानी चिसो पनि छ, कोही कोही चाहिँ कुनै के हुन्छ हौ यस्तो प्रकारले। पानी पनि आइरहेको छ है। यो फल पो लाग्नु छैन हौ, अब कहिले चाहिँ डल्लो पर्छ, डल्लो त परेको छैन, बिस्तारै पर्छ होला। हुनु त अब बाँदरको हतारले नरिवल पाक्दैन भने जस्तै हो। योहरू चाहिँ फुलकोपी, यसको पनि फल छ कि भनेर हेर्नु खै देख्दिनँ, आउँछ होला बिस्तारै। कुनैमा पनि फल चाहिँ लागेको छैन है, आउनु चाहिँ मजाले आइदिइरहेको छ है, मजाको बोट पनि कलरै हेर्नु नि कलर, अरे बाफ्रे यहाँभित्र चाहिँ देखेको जस्तो हुँदैछ त, सानो सानो है, आउँछ होला हौ एक दुई दिनमै फल्छ होला। र यो चाहिँ ब्रोकोली हो, अब यो चाहिँ अहिलेसम्म त आएको छैन यिनीहरूमा पनि कुनैमा पनि है, आउँछ होला यिनीहरू सबैमा। र विशेष चाहिँ नि हाम्रो जग्गामा चाहिँ एउटा यो के ऊ मृगा त यहाँ पसेर खाइहालेछ नि, कहाँबाट पसेछ नि मृगा त? यो मृगा ऊ यहाँ पनि खाइदिएछ। अब फेरि यो मृगा कहाँबाट पस्नु थालेछ है त साथीभाइ। यसो गर्छ त, यादै गरिन भने चाहिँ नि म एक दिन दुई दिन आएन भने फेरि यसो गरिहाल्छ। बाँडेको थियो, कहाँबाट आयो मृगा यो? यहाँबाट आएछ है, यी यताबाट बाटो बनाएर आएछ है। हेर्नु त मृगा त्यो खान थालिहालेछ नि। यस्तो हुन्छ है साथीभाइ। खै साथीभाइ अब त हामीलाई त नि मान्छेलाई चाहिँ नि केही चिजको पनि उयो क्या हो, केही चिज पनि गरेर खानु नदेला जस्तो जन्तुहरूले के हो के हो है। अलैँची बारी बँदेलले उदेर उधिनेर हो। अब यहाँ कोपी लगाएको हो, मृगा आउनु थालिहाल्यो। अब यसलाई त नि के गर्नु, अब अबोला जिनिसलाई अब मार्नु पनि भएको छैन, खेद्नु पनि अब को आउने फेरि मार्नु खेद्नु यहाँ राति हुँदो होइन, राति आएर खान्छ यो। खै अब मान्छेलाई चाहिँ के गरेर खानु नदिने हो यो जन्तुहरूले पनि है। अलैँची बारी बँदेलले उधिने र बाँदरले च्यात्छ हो कोही जग्गा। अब यहाँ कोपी सब्जी लगायो, मृगा आएर खान थाल्यो। यहाँ आलु लगाएको थियो, अब त्यहाँ पनि आउँदै होला सायद, कहाँ उता कताबाट आउँदै होला। यहीँ घर छ है, टेर्दैन मृगा कति छ अटेरी है। र अब मृगाले सब्जी खानु नदिनै परेछ। मैले चाहिँ फेरि थाङ्ना मुङ्ना सोरिलिएको छु त। अब यहाँ फेरि यतापट्टि पनि बार लाउनु पर्ने भयो है, सायद यताबाट आएर चाहिँ डिल्ली हुँदो झरेछ है। अब यहाँ बार लाउँछु, त्यहाँदेखि चाहिँ कहाँ जाँदैछ हेरौँ त। छेक्की छेक्की यसलाई चाहिँ नि। र अहिले चाहिँ मैले साथीभाइ यहाँ यतापट्टिबाट ऊ यसरी बारिदिएँ, पन्डलको एउटा कहाँबाट भेटाइलिएर हो पन्डल बनाइदिएँ यहाँ हो। यताबाट आउनेलाई यता छेकिदिएँ, यता पनि मैले छेकेँ, ऊ तल पनि एउटा तर्साउने बनाइराखेको छु, देख्नुभयो। अनि यहाँ दिदी आइपुगेपछि आलुबारीमा पानी लाउँदैछ। अब चाहिँ मैले आलुबारीलाई भित्ने है भनेर चाहिँ यहाँ एउटा घोचा गाडेर यहाँ टिन राखेको छु। यहाँ चाहिँ पानी धर राति चाहिँ झारिराख्ने हो, अलिक आवाजले बा आउँदैन कि भनेर आलुबारी पनि भित्ने हो, प्लस अन्त यहाँ उयो पनि हुने के अरे तस्कर पनि तर्सिन्छ कि भनेको यो मृगाले, नत्र भने कोपी खाएर सक्ने रहेछ। दिन यस्तै छ हेर्नुहोस् अब। र अब साथीभाइ अब के गर्दा पनि नहुने, के गर्दा पनि नहुने है यो मृगालाई चाहिँ। अब मैले ऊ यसरी आलुबारी पनि भित्ने है, पानी पनि आलुबारीलाई पनि पानी हुने भनेर चाहिँ ऊ त्यहाँ यसो धराएर लगाइराखेको छ राति चाहिँ। अब अहिले चाहिँ बन्द गर्छु एकछिनमा चाहिँ। अब यो सिस्टमले चाहिँ कतै आउँदैन कि भन्ने, नत्र भनेदेखि त साथीभाइ यो तस्करले चाहिँ नि के हो के हो दुःखमा दिन्छ खालि है। र अब पर त मैले पानी सब्जीमा त लायो है। र मैले यो अस्ति यहाँनिर फाँडेको थिएँ नि क्या, यो फाँडेको चाहिँ सुक्नु थाल्यो कि, त्यसै कारणले पानीको कमी यो जग्गामा चाहिँ। अनि चाहिँ मैले चाहिँ यहाँ पानी ओभरफ्लो आएको पानीलाई पनि यसरी सानो पाइप लिएर यसरी हालिदिइरहेको छु यहाँतिर भिजोस् बिस्तारी भनेर। र एउटा फिर्के पनि लगाइदिएको छु मैले आजदेखि चाहिँ। त्यहाँ फिर्के पनि स्टार्ट गरेको छु है यताबाट। र यो पानी चाहिँ यतातिर पनि यसरी लिकेज हुँदै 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 र फिर्के हालिदिएको छु। फिर्केले पनि भिज्छ है, कति भिज्छ भिज्छ, नभिजेको चाहिँ अर्कोले पनि भिजोस् भने। यो अलैँचीको कलरै चेन्ज भइसक्यो, के खालको अलैँची भयो डढेर हेर्नु नि यस्तो भइसक्यो। टुसा चाहिँ राम्रै छ र मात्रै कि, नत्र भने त यो के हो के भयो यो अलैँची त। र यहाँ दिदी चाहिँ के गर्दैछ, अम्बक टिप्दै रहेछ। अस्ति मैले यति गाई चारो पुऱ्याइदिएको थिएँ त अम्बक टिपेर, यहाँ ऊ यतातिर झरिरहेको छ। ए गाई चारो पुरा झरिरहेको छ। यो त राम्रै रहेछ, खाँदा पनि भयो, गाई चारो खाए, गाई चारो लाए पनि। ए यहाँ चाहिँ अम्बक फलेर खाने छैन, यस्तै लत्र लत्र। म त खाउँ भने सर्दी लागिरहेको छ कि, त्यही भएर अम्बक चाहिँ काफी छ है योपालि चाहिँ। र अब भोलिदेखि चाहिँ फेरि यता फान्नुपर्ने छ। आज मेसिन त बनाइहालेको छ, रेडी गरिदिइहालेको छ है। अब भोलिदेखि चाहिँ फेरि यो फाँड्दै फाँड्दै उँधो जानुपर्ने छ, मजाले फान्नुपर्ने छ। अस्ति यहाँ फाँडे, अस्ति एक दिन फाँडेको थिएँ कि भ्याएकै छुइनँ फान्नु हो, के गरेर हिँड्दा के गरेर हिँड्दा टाइमै पाएको छैन। आज फेरि त्यो मृगाले बदमास गरे, त्यहाँ बारबेर गर्नु गएर टाइम खाइहालेँ। दिदी चाहिँ अझै सन्तोक लागेको छैन, सम्भक टिप्दैछ अझै पनि। ल साथीभाइ अहिले चाहिँ भनेदेखि है मोटामोटी मेरो काम सबै सक्यो, मोटामोटी 4:30 टाइम भइसकेछ है। र अब चाहिँ फेरि अलिकति पार्ट टाइम काममा निस्किँदैछु है। तलनिर चाहिँ एउटा गिजर मैले पहिला पोहोरै फिटिङ गरेको थिएँ है त्यो गिजरलाई चाहिँ, र त्यसलाई चाहिँ फेरि अर्को जग्गा सिफ्ट गर्ने अरे क्या, त्यसै कारण त्यो गिजरको फिटिङ लाइन फिटिङ गर्नु जाँदैछु म है।
र अब छिटोको लागि बाइक लिएर जान्छु, तोदेमा हो नि काम चाहिँ कि। अब पार्ट टाइम त भन्यो जानु आधी घन्टा एक घन्टा लाग्छ होइन, पुग्नु 15 मिनट बेसी नै। अहिले बाटो अलिक राम्रो छ है, यहाँदेखि तल झर्नु चाहिँ अलिक अप्ठ्यारो छ। ल अब म हल्का अब बेलुका पार्ट टाइम बाइकमा तेल लाउने खर्च निकाल्नु गएको साथीभाइ है। ल अब म निस्किँदैछु है। अब तल गएपछि रात पर्छ होला आज काम त कहाँ फर्केर आउँदा त है। यदि तल टाइम पाएर मैले देखाउनु पाएँ भने देखाउँछु है, नभए भनेदेखि आजको लागि यति नै साथीभाइ। ल साथीभाइ म चाहिँ यहाँ अहिले काकाकोमा आइपुगेँ। काकाको यो लिएर आएको नि तेरो यो पक्री अब जुगाड हो। अब म चाहिँ लाग्नु आँटेको घर कामतिर हो। के भन्ने अब जुगाडको बारेमा के भन्ने, एउटा के धन्यवाद पनि छैन चाहिँ, यत्रो बनाएर ल्याइदिएर पनि होइन यो त।
धन्यवाद, तिमीले जोगाड गरेर ल्याइदिनु भयो, धन्यवाद।
यो चाहिँ प्यारालाइस लागेको कुखुरा रहेछ, दुइटै खुट्टा टेक्नु छैन रहेछ नि।
यो त अब यो त के हुन्छ अब यो? अब कालीले त राम्रै दिएको भन्छ हौ। हो भिडियो गरेर।
प्यारालाइस लागेको रहेछ कुखुरा। ए टेक्नु त छैन रहेछ, उँभो चाहिँ। ल अहिले म चाहिँ यहाँ आइरहेको छ आफूलाकोमा, अब तल काममा गएको नि।